वृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको, म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। बाढी पहिरो पीडितहरूको समस्याका बारेमा अध्यक्ष प्रचण्डद्वारा छलफल, यथाशीघ्र पहलका लागि स्थानीय जनप्रतिनिधि तथा सुरक्षा निकायहरूलाई निर्देशन। भारी वर्षाका कारण सङ्खुवासभामा गए राति पहिरो जाँदा 11 जना बेपत्ता, पहिरोले 8 घर पुर्यो। सार्वजनिक यातायात खोल्ने विषयमा सरकारसँग वार्ता गर्न यातायात व्यवसायी र मजदुर सम्मिलित कार्यदल गठन, महासंघ सहित 3 वटै संघका अध्यक्षहरू सहभागी। राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध ट्रेड युनियन महासंघ नेपाल टुकोनद्वारा राजधानीमा विरोध प्रदर्शन, टुकोनको विभिन्न 10 बुँदे माग। विश्वभरि 1,28,42,112 जनामा कोरोना संक्रमण पुष्टि, विश्वमा कोरोना संक्रमणबाट 5,67,000 भन्दा बढीको मृत्यु। एकै सिजनमा 20वटा गोलको अवसर सिर्जना गर्न कप्तान लियोनल मेसी सफल, 20 भन्दा बढी गोलको अवसर सिर्जना गर्ने मेसी पहिलो खेलाडी। अब न्युज विस्तारमा। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्राकृतिक प्रकोप बाढी पहिरो पीडितहरूको समस्याका बारेमा चितवनमा सरोकारवालाहरूसँग छलफल गर्नुभएको छ। आइतबार बिहान अध्यक्ष प्रचण्डले सरोकारवालाहरूसँग छलफल गर्नुभएको हो। त्यसक्रममा प्रचण्डले यथाशीघ्र पहलका लागि चितवन स्थित जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा स्थानीय जनप्रतिनिधि तथा सुरक्षा निकायहरूलाई वर्षाको समयमा हुने बाढी पहिरोबाट मानवीय क्षति हुन नदिन कार्ययोजना बनाएर काम गर्न निर्देशन दिनुभएको हो। अध्यक्ष प्रचण्ड शनिबार चितवनको बाढीग्रस्त क्षेत्रको निरीक्षण गर्न चितवन गएको थियो। केही दिनदेखि परिरहेको भारी वर्षाका कारण सङ्खुवासभाका सिलीचोङ गाउँपालिकामा गए राति पहिरो जाँदा 11 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले घटनास्थलमा सिलीचोङ प्रहरी कार्यालयबाट घटनास्थलमा टोली पठाइएको छ। सङ्खुवासभाका डीएसपी नवराज मल्लको अनुसार त्यस क्षेत्रमा पहिरोले 8 घर पुरिएको बताउनुभयो। मल्लका अनुसार वर्षाका कारण सदरमुकाम खाँदबारीका विभिन्न ठाउँमा पनि पहिरो गएको छ। क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको छ। सार्वजनिक यातायात खोल्ने विषयमा सरकारसँग वार्ता गर्न यातायात व्यवसाय र मजदुर सम्मिलित कार्यदल गठन गरिएको छ। नेपाल राष्ट्रिय यातायात व्यवसाय महासंघको पहलमा शनिबार बसेको यातायात व्यवसाय र मजदुर संगठनहरूको संयुक्त बैठकले कार्यदल बनाएको हो। कार्यदलमा नेपाल यातायात राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्य तथा मजदुर संगठनहरूको तर्फबाट नेपाल यातायात मजदुर संघका अध्यक्ष धर्मराज भण्डारी, अखिल नेपाल यातायात मजदुर संघका अध्यक्ष दीपक केसी तथा नेपाल यातायात स्वतन्त्र मजदुर संघका अध्यक्ष भीम ज्वाला राई छन्। महासंघ सहित 3 वटै संघका अध्यक्षहरू सहभागी बैठकले महासंघको शुक्रबारको घोषणा जस्तै तत्कालै सार्वजनिक यातायात सञ्चालन गर्न सक्ने वातावरण नभएको बताइएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध ट्रेड युनियन महासंघ नेपाल टुकोनले विभिन्न 10 बुँदे माग राखेर राजधानीमा विरोध प्रदर्शन गरेको छ। क्वारेन्टाइनलाई व्यवस्थित गर, PCR परीक्षणको दायरा बढाऊ, गुणस्तरीय स्वास्थ्य सामग्री उपलब्ध गराऊ, कोरोनाको नाममा भ्रष्टाचार बन्द गर, किसानलाई रासायनिक मल बिउ उपलब्ध गराऊ, सबै श्रमिकहरूको रोजगारी सुनिश्चित गर, लकडाउन अवधिको पारिश्रमिक कटौती नगर, श्रमिकहरूलाई कार्यस्थलमा सुरक्षाको प्रबन्ध गर, स्वरोजगार श्रमिकहरूको जीविकोपार्जनको प्रत्याभूति गर, प्रवासी श्रमिकहरूको व्यवस्थापन गर लगायतका माग राखी बबरमहलबाट सुरु भएको र्याली माइतीघर पुगेर धरनामा परिणत भएको थियो। विश्वभर 74,78,000 भन्दा बढी कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। 1,28,42,112 जनामा कोरोनाको संक्रमण पुष्टि भएकामा 74,78,196 जना उपचारपछि निको भएर घर फर्किएका हुन्।
यस्तै संक्रमित मध्ये 5,67,653 जनाको मृत्यु भइसकेको वर्ल्डोमिटरको तथ्याङ्कमा उल्लेख छ। संक्रमित मध्ये 47,96,263 जना विभिन्न अस्पतालमा उपचाररत छन् भने 58,832 जनाको अवस्था गम्भीर रहेको छ। यस्तै सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा 33,55,646 जनामा संक्रमण देखिएको छ भने 1,37,403 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये 14,90,400 भन्दा बढी निको भएका छन्। यस्तै ब्राजिलमा 18,40,000 बढी, भारतमा 8,50,000 भन्दा बढी र रसियामा 7,20,000 भन्दा बढी संक्रमित भएका छन्। लियोनल मेसीले लालिगाको एउटै सिजनमा 20 वा सोभन्दा बढी गोल र सँगै 20 वा सोभन्दा बढी गोलको अवसर सिर्जना गर्ने पहिलो खेलाडी बनेका छन्। सन् 2008 र 2009 सिजनमा बार्सिलोनाका पूर्व खेलाडी ज्याभीपछि मेसीले एकै सिजनमा 20वटा गोलको अवसर सिर्जना गर्न सफल भएका हुन्। लालिगाको एउटै र एकै सिजनमा कुनै पनि खेलाडीले एकैपटक 20 वा सोभन्दा बढी गोल र एसिस्टको कोसे ढुङ्गा पार गर्न सकेका छैनन्। युरोपका शीर्ष 5 लिगमा भने यो उपलब्धि हासिल गर्ने मेसी दोस्रो खेलाडी हुन्। यसअघि थिएरी हेनरीले सन् 2002 र 2003 सिजनमा आर्सेनलका लागि 24 गोल र 20 एसिस्ट गरेका थिए। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। बाढी पहिरो पीडितहरूको समस्याका बारेमा अध्यक्ष प्रचण्डद्वारा छलफल, यथाशीघ्र पहलका लागि स्थानीय जनप्रतिनिधि तथा सुरक्षा निकायहरूलाई निर्देशन। भारी वर्षाका कारण सङ्खुवासभामा गए राति पहिरो जाँदा 11 जना बेपत्ता, पहिरोले 8 घर पुर्यो। सार्वजनिक यातायात खोल्ने विषयमा सरकारसँग वार्ता गर्न यातायात व्यवसायी र मजदुर सम्मिलित कार्यदल गठन, महासंघ सहित 3वटै संघका अध्यक्षहरू सहभागी। राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध ट्रेड युनियन महासंघ नेपाल टुकोनद्वारा राजधानीमा विरोध प्रदर्शन, टुकोनको विभिन्न 10 बुँदे माग। विश्वभरि 1,28,42,112 जनामा कोरोना संक्रमण पुष्टि। विश्वमा कोरोना संक्रमणबाट 5,67,000 भन्दा बढीको मृत्यु। एकै सिजनमा 20वटा गोलको अवसर सिर्जना गर्न कप्तान लियोनल मेसी सफल। 20 भन्दा बढी गोलको अवसर सिर्जना गर्ने मेसी पहिलो खेलाडी। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।